ल है साथीहरू, पहिला यसको यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्टहरू पढौँला है त।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भइगयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र? बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा, अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढेको छैन ऊ यस्तो विद्वान, यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काँड, हावामै बाण हानिदिन्छ। यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने। त्यसकारण हामी जनप्रतिनिधिहरूले जनस्तरमा पनि यस्ता अविश्वास, अन्धविश्वास।
तो चलिए शुरू करते हैं।
बोक्सी होइन गोली हान्न मिल्छ भने म नै हान्छु बुढालाई। केपीवाला बोक्सी नलाग्यो त यस्तो छ, झन् बोक्सी लायो भने के होला नि? बोक्सी पनि डरले भाग्छ होला, राम्रो मान्छेलाई मात्र हो बोक्सी लाग्ने। गल्ती तेरो होइन, गल्ती तँलाई किडनी दिने त्यो केटीको हो। त्यो दिन तेरो बाउ चुप लागेर सुतेको भए अहिले नेपाल कहाँ पुगिसक्थ्यो।